छन्। यस निर्वाचनमा विभिन्न राजनीतिक दलका 355 जना विभिन्न पदाधिकारीहरू निर्बिरोध निर्वाचित भइसकेका छन् भने 6 वडा अध्यक्षसहित 35 जना स्वतन्त्र सदस्यहरू समेत निर्बिरोध निर्वाचित भएका छन्। यो निर्वाचनमा 10,756 मतदान स्थलका 21,955 मतदान केन्द्रबाट 1,77,33,723 मतदाताले जम्मा 35,221 जना मध्ये निर्बिरोध निर्वाचित भएका बाहेकका पदमा प्रतिनिधि छनौट गर्नका लागि मतदान गर्दैछन्। मतदान केन्द्रमा आवश्यक हुने निर्वाचन सामग्रीहरूसहित 1,09,088 जना कर्मचारी र 65,865 जना स्वयंसेवकहरू आफ्नो मतदान केन्द्रमा पुगिसकेका छन्। स्थानीय तह निर्वाचनमा भाग लिने भनी दर्ता भएका 79वटा राजनीतिक दलमध्ये जम्मा 65वटा राजनीतिक दलहरू चुनावी प्रतिस्पर्धामा रहेका छन्। 55,698 जना महिला र 89,313 जना पुरुष गरी विभिन्न राजनीतिक दल र स्वतन्त्र उम्मेद्वार समेत जम्मा 1,45,011 जना चुनावी प्रतिस्पर्धामा रहेका छन्। निर्वाचनमा मतदाताले शान्तिपूर्ण वातावरणमा निर्बाध रूपले मतदान गर्ने अधिकारको सुनिश्चितताका लागि शान्ति सुरक्षाको कडा व्यवस्था मिलाउन नेपाल सरकार लगायत सम्बन्धित स्थानीय प्रशासनलाई आवश्यक निर्देशन दिइसकिएको र सो बमोजिम निर्वाचन सुरक्षा व्यवस्थालाई प्रभावकारी बनाइएको छ। 2. वैशाख 28 र 29 गते सबै मतदान स्थलहरूमा मतदान केन्द्रका लागि खटिएका मतदान टोलीहरूबाट मतदाता परिचयपत्र वितरण र मतदाता शिक्षा अन्तर्गत मतदान गर्ने सही तरिका सम्बन्धी जानकारी दिने कार्यक्रम रहेको छ। पहिलो पटक मतदाता नामावलीमा नाम दर्ता गराएका नयाँ मतदाता र परिचयपत्र हराएको भनी सम्बन्धित जिल्ला निर्वाचन कार्यालयमा निवेदन दिएका मतदाताहरूलाई वैशाख 28 र 29 गते सम्बन्धित मतदान स्थलबाट मतदाता परिचयपत्र वितरण गरिनेछ। बढीभन्दा बढी मतदातालाई मतदान सम्बन्धी जानकारी उपलब्ध गराउन सरकारी सञ्चार माध्यम लगायत आम सञ्चार माध्यमहरू तथा सामाजिक सञ्जालको प्रयोग गरी श्रव्य दृश्यको माध्यमबाट विभिन्न जानकारीमूलक सन्देशहरू प्रसारण समेत भइरहेका छन्। मुख्य निर्वाचन अधिकृत, निर्वाचन अधिकृत स्वयंसेवक लगायत मतदानको कार्यमा खटिने सम्पूर्ण जनशक्तिहरूलाई विभिन्न चरणमा आवश्यक तालिम तथा प्रशिक्षणको कार्य समेत सम्पन्न भई मतदान स्थलमा पुगिसकेका छन्। 3. निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने विभिन्न दल, उम्मेद्वार र व्यक्तिलाई आयोगमा प्राप्त उजुरी र जानकारीका आधारमा आचार संहिता विपरीत भएका कार्यहरू हटाउने आदेश दिने, स्पष्टीकरण सोध्ने, सचेत गराउने जस्ता कार्यहरू भइरहेका छन् भने प्राप्त जवाफको अध्ययन र छानबिनको कार्य भइरहेको छ। निर्वाचन आचार संहिताको पूर्ण कार्यान्वयनका लागि आयोगले उल्लङ्घनका घटनामा तत्काल कारवाही गर्न सक्ने अधिकार समेत दिई 19वटा उच्चस्तरीय टोली विभिन्न तुलनात्मक रूपमा संवेदनशील स्थानहरूमा परिचालन गरिएको छ। यस्ता अनुगमन टोलीलाई निर्वाचनको गोपनीयतामा प्रतिकूल असर नपर्ने गरी निर्वाचनका कार्यसँग सम्बन्धित दृश्यको छायाङ्कन गर्न आवश्यकता अनुसार भिडियो क्यामेरा वा अन्य विद्युतीय उपकरण प्रयोग गरी दृश्य छायाङ्कन गर्न सक्ने र मौन अवधिमा आमसभा, कार्यशाला गोष्ठी, सम्मेलन, भोज भतेर, पैसा बाँड्ने काम भए नभएको र सामाजिक सञ्जालमा मिथ्या सूचना, दुष्प्रचार र दोषपूर्ण अभिव्यक्ति दिने काम भए नभएको अनुगमन गरी त्यस्तो कार्य भए गरेको पाइएमा तत्काल आवश्यक कारवाही गरी आयोगलाई जानकारी गराउने अधिकार दिइएको छ। 4. मौन अवधिमा कुनै माध्यमबाट निर्वाचन प्रचार प्रसार गर्न तथा मतदातालाई प्रभाव पार्ने किसिमका कुनै पनि गतिविधि गर्न नपाइने हुँदा सो अवधिमा उम्मेद्वार, दलका कार्यकर्ता तथा सम्बन्धित व्यक्तिहरूको सम्बन्धमा निगरानी राखी त्यस्तो गतिविधि हुन नदिने तथा मतदानको दिन मतदातालाई सुरक्षित रूपमा मतदान केन्द्रसम्म पुग्न र मतदान केन्द्रबाट फर्किन सक्ने वातावरण निर्माण गर्नुपर्ने भएकोले मतदातालाई कुनै पनि प्रकारको अवरोध हुन नदिने आवश्यक व्यवस्था मिलाउन मुख्य निर्वाचन अधिकृत, निर्वाचन अधिकृत तथा सबै स्थानीय प्रशासनलाई आयोगले निर्देशन समेत दिइसकेको छ। 5. निर्वाचनको व्यवस्थापकीय कार्यलाई थप सहज बनाउन राजनीतिक दल तथा उम्मेद्वारबाट हुने अवाञ्छित गतिविधिलाई रोक्न तथा मतदानका लागि सुरक्षित तथा भयरहित वातावरण सिर्जना गर्न निर्वाचनमा मौन अवधि आवश्यक हुन्छ। यो अवधि मतदानको समयभन्दा 48 घण्टा अगाडि अर्थात् आज वैशाख 27 गते मङ्गलबार राति 12 बजेदेखि सुरु हुँदैछ। यस अवधिमा राजनीतिक दलका पदाधिकारी वा उम्मेद्वार तथा दलको भातृ सङ्गठन वा सम्बन्धित व्यक्तिले निर्वाचन प्रचार प्रसार लगायत कुनै पनि प्रकारका छलफल, अन्तर्क्रिया, सभा, सम्मेलन, कार्यशाला गोष्ठी आदि गर्न नहुने, राजनीतिक दल वा उम्मेद्वारका प्रचार प्रसारका सामग्री राखिएको भए तत्काल हटाउनु पर्ने, कुनै पनि विधि प्रक्रिया वा माध्यमबाट मत माग्न वा निर्वाचन प्रचार प्रसार गर्न नहुने, सामाजिक सञ्जाल, अनलाइन छापा वा अन्य कुनै माध्यमबाट राजनीतिक दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा कुनै सन्देश, सूचना वा प्रचार प्रसारका सामग्री पोस्ट वा सेयर गर्न गराउन नहुने हुँदा यस बमोजिम आचरण पालन गरिदिन सम्बन्धित सबैमा आयोगले आग्रह गरेको छ। मतदानको कार्य सम्पन्न नभएसम्मका लागि सबै अन्तर्राष्ट्रिय सीमाबाट हुने आवतजावत र मतदान हुने दिन आन्तरिक रूपमा सञ्चालन हुने सबै प्रकारका यातायात बन्द गर्ने व्यवस्था मिलाइएको छ। उम्मेद्वार र अत्यावश्यक सेवाका लागि सवारी आवागमन अनुमतिको मापदण्ड जारी गरी पास उपलब्ध गराउने व्यवस्था गरिएको छ। निर्वाचनमा शान्ति सुरक्षाको स्थिति कायम राख्न मौन अवधि सुरु भएपछि मतदानको कार्य सम्पन्न नभएसम्मका लागि स्थानीय प्रशासनको समन्वयमा तोकेको क्षेत्रमा मादक पदार्थको बिक्री वितरण र सेवन गर्न समेत निषेध गरिएको छ। 7। निर्वाचन आचार संहिता उल्लङ्घनको अनुगमनका लागि विभिन्न तहमा संरचना बनाइएका छन्। आयोगका अनुगमन हेर्ने आयुक्तको संयोजकत्वमा केन्द्रीय आचार संहिता अनुगमन समिति, जिल्लामा मुख्य निर्वाचन अधिकृतको संयोजकत्वमा जिल्ला आचार संहिता अनुगमन समिति र स्थानीय तहमा निर्वाचन अधिकृतको संयोजकत्वमा स्थानीय तह आचार संहिता अनुगमन समितिको प्रबन्ध गरिएको छ। यी संरचनाका अतिरिक्त विशेष संवेदनशील मानिएका जिल्ला र पालिकामा विशेष अनुगमनका लागि अधिकार प्रत्यार्जन सहितको विशेष अनुगमन टोली खटाइएको छ। सोही टोलीले आचार संहिता विपरीत दल र उम्मेद्वारले झण्डा, चिन्ह र गाडी प्रयोग गरेमा, अनधिकृत रूपमा सामानको ओसार पसार वा नगद वा जिन्सी वितरण गरेको पाइएमा कब्जामा लिएर तत्काल कारबाहीको अधिकार दिएको छ। निर्वाचनमा सुरक्षाको प्रत्याभूति हुने गरी आवश्यक व्यवस्था मिलाइएको छ, जस अन्तर्गत नेपाली सेना सहित 3 घेराको सुरक्षा प्रबन्ध गरिएको छ। बालिक मताधिकारको आधारमा संविधानले सबै नेपाली जनतालाई निर्वाचनमा सहभागी हुने अधिकार दिएको छ। यो अधिकारको प्रयोग गर्न यही वैशाख 30 गते हुने स्थानीय तह सदस्यको निर्वाचनमा कसैको डर, धाक धम्की र त्रास नमानी निर्धक्क भएर आफूले रोजेको प्रतिनिधिलाई मतदान गर्न आयोग सम्पूर्ण मतदाताहरूलाई हार्दिक अपिल गर्दछ। धन्यवाद।
नमस्कार, म रतन चन्द, नियात्रा टिभी.कमबाट। यहाँले प्रवक्ताज्यूले हिजो भन्नुभएको थियो दार्चुलामा हामी हेलिकप्टर मार्फतबाट पुर्याउँदैछौँ र हामीले अहिले चुच्चे नक्सा राखे अनुसार त्यो क्षेत्रमा मतदान हुँदैछ या छैन, कतिपय ठाउँमा हुँदैछ, त्यसका बारे अलिकति प्रश्न पारिदिनु होला। र यतिखेर यो राष्ट्रिय झन्डाको धेरै प्रयोग भएको छ, यसबारे यहाँहरूले कसरी लिनुभएको छ, यसलाई पनि स्पष्ट पारिदिनु होला।
छु कि जित्दिनँ होला, मैले कस्तो प्रचार प्रसार गरेछु भनेर स्मरण गर्न र समीक्षा गर्न पाउने। त्यसपछि प्रत्येक मतदाताले परिचय पत्र लिन त्यो जान पाइन्छ। परिचय पत्र लिन जान त्यहाँ हामीले 2 दिन मतदाता शिक्षाको भनेर त्यहीँ नै स्वयंसेवक र कर्मचारीबाट आवश्यक बन्दोबस्त गरेका छौँ। कसरी सही ठाउँमा मत हाल्ने, मतदान गर्ने, स्वस्तिक कसरी लगाउने, मतपत्र कसरी पट्याउने भनेर त्यो सिक्न जान पाउने, जानै पर्ने, अझ मैले भन्दाखेरि त जानै पर्ने र त्यो सिक्ने। त्यसपछि कुन उम्मेद्वारले के के भने यो बिचमा उनीहरूको अनुहार सम्झिने, उनीहरूको चिन्ह सम्झिने, त्यो चिन्ह सबै कुरो सम्झेर आफ्नो विवेकको ऐनामा त्यसलाई हेर्ने अनि भोलिपल्ट ट्याक्क तयारीका साथ जाने, भटाभट राम्रो मान्छेलाई निर्वाचनमा आफ्नो मत प्रकट गर्ने, मतपेटिकामा चाहिँ मत हाल्ने, आउने, गर्न पाउने भनेका यी नै हुन्। यही विषयवस्तुसँग जोडिएका अरू सबै कुराहरू जे छन् त्यो गर्न सकिन्छ, तर निर्वाचनलाई प्रभाव पार्ने गरी कुनै पनि किसिमका क्रियाकलापहरू गर्न सकिन्न। तपाईँहरूले सङ्केत गरेका विषयहरूमा मैले थोरै अर्को चाहिँ के भन्छु भने, अब अरूको त भनियो, हाम्रो चाहिँ के छ त भनेर तपाईँहरूको पनि थोरै भनौँ। तपाईँहरूको पनि थोरै काम छ। आयोग, आयोग अन्तर्गतका निकायहरू, हाम्रा अनुगमन संयन्त्रहरू, त्यसपछि सूक्ष्म अनुगमनको निम्ति खटाइएका हाम्रा टोलीहरू, निर्वाचन अधिकृतको कार्यालयहरू, हाम्रो मतदानको काममा खटिएका हाम्रा कर्मचारीहरू, नागरिक समाजका संस्थाहरू र आम सञ्चार क्षेत्रले यो मौन अवधिमा को को मौन बस्दा रहेछन्, को को चलखेल गर्दा रहेछन् भनेर खबरदारी गर्ने, निगरानी गर्ने, सूचना दिने, ठाउँको ठाउँ ठिक लगाउने। त्यसकारण यो खाले काम हामीले गऱ्यौँ भने अब अहिलेसम्म भएका कुराहरूलाई व्यवस्थित गरेर जान सकिन्छ। तपाईँहरूले राख्दै गरेको महत्त्वपूर्ण जिज्ञासा, विभिन्न पदमा आसीन सार्वजनिक पद धारण गरेका व्यक्तिहरूले यो चाहिँ आचार संहिताको उल्लङ्घन गरिराखेको भन्ने विषय यहाँले उठाउनु भएको छ। म एउटा सानो यो प्रसङ्ग मात्रै हो यो।
अहिले आचार संहिता कार्यान्वयनको समग्र यो पक्षलाई हेरिरहँदा हामीले के देख्यौँ भने जुन ठाउँ अलिकति दुर्गम छ, अलिक टाढा छ, यातायातको पनि पर्याप्त सुविधा पुगेको छैन, उस्तै परे हाई स्कुलहरू पनि समेत छैनन्, कलेजहरू हुने ठाउँ त हुँदै भएन, पढे लेखेको मान्छे पनि एकदम कम सङ्ख्यामा बस्छ। अहिलेको समाजमा साँच्चै गतिलो भन्ने जेलाई हामी भनिराखेका छौँ, पढे लेखेको बुझेको जानेको भनिरहेका छौँ, त्यस्तो मान्छे कम जो छ भनेर हामीले भनिरहेका छौँ, त्यो ठाउँमा आचार संहिताको पूर्ण रूपले पालना भएको छ। जुन ठाउँलाई हामी एकदम गतिलो ठाउँ भनेर हुरुक्क हुन्छौँ, राजधानी सहर सबैतिरको केन्द्र, सदरमुकाम, पढे लेखेका बस्ने, कुरो बुझ्ने मान्छे बस्ने, विद्वान बस्ने आदि इत्यादि भन्छौँ, यी सबै ठाउँहरूमा आचार संहिता उल्लङ्घन भइराखेको छ। नेता पनि लोकल लेभलको नेताले गरिरहेको छैन, केन्द्रीय स्तरको नेताले गरिरहेछ। यसले मलाई बडा गजबको के अनुभूति भइरहेछ भने जब जब मान्छे जान्ने हुँदै जान्छ, जब जब मान्छे ठुलो पदमा पुग्दै जान्छ, के ऊ गति छाडा हुँदै जान्छ, यसलाई कसरी बुझ्ने होला भन्ने ठुलो एउटा चाहिँ मलाई व्यक्तिगत रूपमा यो समस्या परिराखेको छ। त्यसकारण तपाईँहरूले पनि आचार संहिता उल्लङ्घन नभएका ठाउँका समाचारै छाप्नु भएको छैन। त्यस्ता ठाउँहरू त 90% भन्दा बढी छन्। साह्रै राम्ररी यो निर्वाचनलाई साँच्चै नै स्वस्थ बनाउनको निम्ति लागि परेका ठाउँहरू छन्, त्यसलाई अलिकति प्रमोट गरौँ। जहाँसम्म पदमा बसेर गर्ने भन्ने तपाईँले सोध्नुभयो, मलाई खुसी लाग्यो। तपाईँले सबै मान्य मन्त्रीज्यूहरूको चाहिँ आज कार्यकक्षमै पुगेर गर्नुभएको छ। यो हामीलाई सूचना भयो। हामीले जानकारी पाएअनुसार एक दुईजना बाहेक अरूले निर्वाचन आयोगबाट, मैले ठ्याक्कै भन्न सकिनँ, त्यो हेर्ने चाहिँ मान्यज्यू यहीँ हुनुहुन्छ, केही छ भने थप्नुहोला, ले बाहेक अरूले अनुमति लिएको हामीलाई जानकारी छैन। आज ती सूचनाहरू आउलान्, त्यसको आधारमा फेरि दुई चार पाना स्पष्टीकरणको निम्ति खर्चिनु पर्ने अवस्था आउला, हामी त्यो गर्छौँ। जहाँसम्म कारबाही भन्ने विषय छ, यसलाई पनि अलिकति प्रश्न पारौँ। मैले आचार संहिताको कारबाहीलाई स्पष्टीकरण सोध्नु पनि कारबाही हो, सचेत गराउनु पनि कारबाही हो, जरिमाना गर्नु पनि कारबाही हो, त्यो मात्रा हेरेर गरिने हो। मैले एउटा कस्तो ठान्छु भने, एउटा उहाँ हाम्रो एकजना मित्र त्यहाँ चाहिँ एकदम सफा सर्ट लाएर यहाँ आउनुभएको छ, एउटा सफेद सर्ट तपाईँले लाउनु भएको छ, कपडा छ, त्यहाँ एउटा सानो दाग लाग्यो भने पनि त्यो सर्टको निम्ति आचार संहिताको उल्लङ्घन हो, त्यसमा त्यो दाग सुहाउँदैन। त्यसकारण अघि मैले भनेका जो जो जाने बुझेका अलिकति उच्च ओहदामा बसेका व्यक्तिहरूलाई स्पष्टीकरण सोध्नु पनि कारबाही हो, सचेत गराउनु त निकै ठुलो कारबाही हो। त्यसकारण तिनै रूपबाट जानुपर्ने हुन्छ। सिधै हामीले यहाँहरूले भने जस्तो ठ्याक्कै काहीँ कसैले चाहिँ एकदम चाहिँ झन्डा अनि चिन्हको अलिक बढी प्रयोग गरिरहेको भने च्याप्प समेत ढ्याप्प उम्मेदवार हुनु भएन भनिहाल्ने गरी गर्न हुँदैन, किनभने हामीले गरेको निर्णय उप अदालतमा प्रश्न उठ्छ, अदालतमा प्रश्न उठ्दा पनि हामीले जित्नुपर्छ। हार्ने गरी कारवाही गर्नुभन्दा कारवाहीलाई अलिकति सोच विचारका साथ गर्नुपर्ने अवस्था हुन्छ। मन्त्री र प्रधानमन्त्रीज्यूहरू समेतले विभिन्न ठाउँमा भाग लिएको विषयमा स्थानीय तहको निर्वाचन पनि दलीय आधारमा निर्वाचन हुने प्रणालीमा आधारित छ हाम्रो यो प्रणाली। दलले टिकट दिएर दलको उम्मेदवारले त्यहाँ निर्वाचनमा भाग लिँदा दलका नेताहरू त्यहाँ जान पाउने वा नपाउने भन्ने विषयमा आचार संहिताले सरकारमा रहेको दलका पनि नेता हुन्छन्। त्यसकारण आचार संहिताले भनेकै विषय यहाँले लेखेको कुरा ठ्याक्कै मिलेन भनेर भन्नुभयो, यसको व्याख्या पनि छ। त्यसको हामीले चाहिँ आचार संहिताको कार्यान्वयन गर्ने कार्यविधि पनि हामीले बनाएका छौँ, यो पनि वेबसाइटमा छ। यदि कसैले त्यो दलको ह्याट लगाएर त्यो दलको पहिचान मात्रै बोकेर कहीँ जान्छ भने राजनीतिज्ञ व्यक्तिहरूलाई, राजनीतिक व्यक्तिहरूलाई चाहिँ रोक्न मिल्दैन भन्ने आधारमा स्वीकृति लिएर जानेसम्मको अनुमति दियौँ। तर त्यहाँ प्रश्न के भन्यो भने तपाईँले गर्ने कुनै पनि क्रियाकलाप यो आचार संहिता विपरीत हुन हुँदैन। अर्थात् यहाँहरूले भने जस्तो म यो गरिदिन्छु त्यो गरिदिन्छु, धम्की दिने, आश्वासन दिने, स्रोत साधनको अलिकति केही चाहिँ अनावश्यक कुराहरू गर्न चाहिँ पाइँदैन भनेर भनेका छौँ। त्यसको आधारमा जो कोहीले पनि त्यस्तो भनेको भए त्यसलाई फेरि उही प्रक्रिया, फेरि तपाईँले भने जस्तो च्याप्प समातेर झ्याप्पै पारिहाल्ने होइन, त्यसको आफ्नो प्रक्रिया छ, सोध्नै पर्छ।
अब सोध्नको निम्ति चाहिँ फेरि के प्रश्न, अहिले मैले टाइम दिएँ भने के भनिदिनु होला भने सोद्धा सोध्दै 30 गते उम्किहाल्छ। त्यो सोध्न पनि सक्नुहुन्छ, त्यो नसोध्नुहोस्, मैले सोधेँ आफैलाई। यसको निम्ति पहिले हामीले 48 घन्टा दिन्थ्यौँ भने 24 घन्टा, अब आज भोलि हामीले सोद्धाखेरि हाम्रा टोली पनि तल खटिराखेका छन्, त्यसकारण हामीले 12 घन्टाभित्र चाहिँ स्पष्टीकरण दिनुहोस् भनेर भए पनि केही न केही कारबाही टुङ्ग्याउँछौँ। कति कारबाही भयो भनेर भन्नुभयो, मैले यो अनुमान मात्रै गरेर, यो प्रश्नको अनुमान गरेर मैले अघि सोधेर मात्रै आएको हुँ। झन्डै झन्डै 205वटा जति विभिन्न क्रियाकलापमा है, विभिन्न क्रियाकलापहरू चाहिँ भएको भन्ने देखिन्छ र त्यसमा हामीले 53वटा विभिन्न व्यक्ति र दलहरूलाई यो चाहिँ स्पष्टीकरण सोध्ने काम हामीले गरेका छौँ। र कारबाहीको सन्दर्भमा मलाई लाग्छ 13-14 संस्था निकाय व्यक्तिलाई हामीले यो चाहिँ सचेत गराउने सम्मको कारबाही गरेका छौँ। कतिको ध्यानाकर्षण गराएका छौँ। ध्यानाकर्षण गराउनु पनि कारबाही जस्तो लाग्छ मलाई, किनभने तेरो ध्यानै नभएको होइन, चेतै नभएको भन्नु त अलिकति होइन, त्यही भनेर भनेको न हो, यो विषयमा भन्ने ढङ्गले गरिएको छ।